जय मसीह सबैजनालाई। म तपाईँको प्रिय भाइ रवि उपस्थिति भएको छु यो समयमा अय्यूबको पुस्तकबाट तपाईँलाई यो रातको समयमा केही आशिषहरू बाँडौँ भनेर परमेश्वरले तपाईँहरूलाई सहायता गर्नुहुन्छ वचन बुझ्नलाई, अनि परमेश्वरबाट तपाईँले केही शिक्षाहरू पाउनुभएको होस् भनेर म लाइभ आएको छु। प्रियहरू, धेरै समय पछाडि म लाइभमा आएको छु। प्रार्थना गरिदिनु भयो परमेश्वरले नेपाल, इन्डिया, भुटानमा लगेर धनकुटाको सियोन मेथोडिस्ट मण्डलीमा गएर वचन प्रचार गर्ने अभिभारा दिनुभयो, अनुग्रह गर्नुभयो। त्यहाँ वचन प्रचार गर्ने मौका पाएँ, धेरै आशिषित भएको छु, धेरै कुराहरू सिक्ने मौका पाएको छु। परमेश्वरको महिमा भएको होस्। आज हामीले हेर्न लागेको विषय छ अय्यूबको पुस्तकको बारेमा। अय्यूबको बारेमा हामी हेर्न लागेका छौँ। अनि तपाईँहरूलाई एउटा प्रश्न लाग्न सक्छ, धर्मीजन किन सतावटमा पर्दछ, धर्मीजनलाई किन दुःख आउँदछ, अनि धर्मीजनलाई किन आपद विपद आउँदछ? के परमेश्वरले खालि धर्मीजनलाई मात्रै सताउनुहुन्छ? के परमेश्वरले खालि राम्रो मान्छेलाई, असल मान्छेलाई मात्रै परमेश्वरले चाहिँ दुःख दिनुहुन्छ भन्ने प्रश्नहरू तपाईँलाई लागेको छ भने आज तपाईँको प्रश्नको उत्तर म अय्यूबको पुस्तकबाट दिन चाहन्छु। प्रियहरू, हामी अय्यूब एक अध्यायमा आज पुरै हामीसँग कतिवटा पद छन् भने हामीसँग यहाँ लगभग 22वटा पदहरू छन्। हामी 22वटा पदमा केही समय बिताउनेछौँ परमेश्वरको वचनमा। अनि परमेश्वरको वचनबाट आज हामीलाई परमेश्वरले के कुरा देखाउन चाहनुहुन्छ, अनि त्यो वचनबाट आज हामी मिलेर सिक्नेछौँ, एकले अर्कालाई सेयर गर्नेछौँ, परमेश्वरको वचनमा हामी रम्नेछौँ। हुन्छ, आउनुहोस् हामी सुरुमा प्रार्थना गर्नेछौँ अनि आज हामी अय्यूबको एक अध्यायमा लाग्नेछौँ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई उचाल्छौँ, महिमा दिन्छौँ, आदर गर्छौँ। यस समय रात्रिकालीन समयमा लाइभमा आएका छौँ फेसबुकमा। जतिले सुन्नुहुन्छ उहाँहरूमाथि आशिष अनुग्रह रहेको होस्। यदि अविश्वासीले सुन्नुहुन्छ भने तपाईँ क्रिस्टलाई चिन्न सकेको होस्, मुक्तिदाता भनी स्वीकार गर्न सकेको होस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। दुष्टले ल्याउने बाधा, अन्धकारको शक्ति सबैलाई नाश र येशूको नाउँमा इन्कार गर्छौँ। म बोल्नेमाथि पवित्र आत्माको शक्ति प्रभाव गर्नुहोस्, सुन्नेमाथि आशिष अनुग्रह वर्षाउनुहोस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष क्रिस्ट येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् अब हामी हाम्रो वचनतर्फ लाग्नेछौँ। अय्यूबको पुस्तक। अनि मलाई एकजना दिदीले भन्नुहुन्थ्यो, भाइ रवि तपाईँले समय भयो भने अय्यूबको पुस्तकको बारेमा के बताइदिनुहुन्छ कि, अय्यूबको बारेमा के बताइदिनुहुन्छ कि भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दा म पछि अनलाइन सङ्गतिमा अय्यूबको हामीसँग 42वटा अध्याय होलान्। हामी 42वटा अध्यायमा हामी 42 दिनै बिताएर हामी अय्यूबको पुस्तकलाई हामी सकाउने कोसिस गर्नेछौँ। पछिको दिनमा 42वटा अध्याय छन् अय्यूबको, हामी 42 दिन लगाएर हामी अनलाइन सङ्गतिमा हामी अय्यूबको बारेमा हामी बिताउनेछौँ। तर आजलाई एक अध्यायमा हामी समय बिताउनेछौँ। हुन्छ, आउनुहोस् म सुरु गर्न चाहन्छु अय्यूब एक अध्यायमा। अब अय्यूब एक अध्यायमा सुरु गर्नुभन्दा अय्यूबको पुस्तकमा परिचयतर्फ म लान चाहन्छु। नेपाली बाइबलले यसलाई यसरी परिचय दिएको छ। अय्यूब पुस्तकले उठाएको विषयवस्तु आजको निम्ति एउटा ज्वलन्त र सान्दर्भिक विषय हो। धर्मीले किन दुःख पाएको? परमेश्वरले दया र करुणा मात्र देखाउनुहुन्छ होइन? तरै पनि अय्यूबले अघोर दुःख भोगे। अय्यूबको पुस्तक पढेर हामी थाहा पाउँछौँ कि सम्पूर्ण प्रभुत्व परमेश्वरमा नै छ। मानवलाई उहाँको प्रभुत्व कदर नगरी डर छैन। पापीले दण्ड पाउँछ र धर्मीले सुख पाउनु पर्छ भन्ने पारस्परिक विचार नै अय्यूबको साथीहरूले उनको अघि राखेका थिए। अय्यूबले यो कुरा ग्रहण गर्न सकेनन्। अन्त्यमा परमेश्वर स्वयं प्रकट बनी अय्यूबका प्रश्नहरूको शान्त गरिदिनुहुन्छ। आफ्नो असाध्य कष्टको बीचमा अय्यूबले फेरि आफ्नो भरोसा परमेश्वरमा राख्छन्। अब अय्यूब एउटा निर्दोष व्यक्ति थियो, अय्यूब एउटा शुद्ध व्यक्ति थियो, अनि अय्यूब एउटा सोझो व्यक्ति थियो। उसले आफ्नो छोराछोरीको लागि पनि, छोराछोरीले गरेको पापलाई पनि आफूले स्वीकार गर्दथ्यो। परमेश्वरलाई भन्दथ्यो, मेरो छोराछोरीले गरेका पापहरू म मानिलिन्छु, अनि म मेरा परमेश्वर मेरा छोराछोरीको गल्ती, पाप र अधर्म म आफै लिइकन म तपाईँमा प्रस्तुत हुन्छु भन्नु। अय्यूब जस्तो मानिस यो संसारमा बिरलै पाइन्छन् प्रियहरू, कोही पनि पाउँदैन। अनि अय्यूब एकदम धनाढ्य व्यक्ति थियो, अय्यूब एकदम धनी व्यक्ति थियो। अय्यूबको धेरैभन्दा धेरै भेडाहरू भएको हामी थाहा गर्न सक्छौँ। धेरैभन्दा धेरै उसको नोकर चाकर भएको हामी थाहा गर्न सक्छौँ। उसको धेरैभन्दा धेरै सम्पत्ति भएको हामी थाहा गर्न सक्छौँ। अनि अय्यूबको बारेमा परमेश्वरले आफै चर्चा गर्नुभएको छ। अय्यूब जस्तो धर्मी, अय्यूब जस्तो निर्दोष अनि अय्यूब जस्तो सोझो व्यक्ति कोही पनि छैन भनेर बताइदिएको छ। प्रियहरू, हामीले इजिकलको पुस्तकमा हेर्छौँ भने दानियल, नोहा र अय्यूब मात्रै, यी तीनजना व्यक्ति मात्रै धर्मी व्यक्ति थिए भनेर त्यहाँनिर उल्लेख गरेको पनि हामी थाहा गर्न सक्छौँ प्रियहरू। अनि यति मात्र होइन, अय्यूब यस्तो व्यक्ति थियो जसले परमेश्वरलाई कहिले पनि सराप्न जानेन, उसले कहिले पनि परमेश्वरलाई दोष हुन सक्दैन अनि उसले कहिले पनि परमेश्वरको नामलाई निन्दा गर्न सकेन। उसको श्रीमतीले उसलाई सराप भन्दा पनि उसले सराप्न नसकेको कुराहरू हामी थाहा गर्न सक्छौँ। यो तपाईँलाई मैले छोटकरीमा बताइदिएको छु। हुन्छ, आउनुहोस् अब हामी अगाडि बढ्नेछौँ। अय्यूब एक अध्यायको 1 पददेखि हामी हेर्नेछौँ। अय्यूबको जाँच भनेको छ यहाँनिर, test of the Ayub, testing of the Ayub हामी यहाँ थाहा गर्न सक्छौँ। उस देशमा अय्यूब नाउँ भएको एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। अब अय्यूबको बारेमा हामी थाहा गर्नुपर्छ। यहाँ उस देशमा अय्यूब नाउँ भएको एकजना मानिस बस्दथे। अब यो उस भन्ने एउटा मरुभूमि ठाउँ थियो जहाँ चाहिँ अय्यूबको बसोबास गर्दथे। अनि अय्यूब चाहिँ एकदम धनदायक व्यक्ति थियो। ऊ चाहिँ एसिया, यो चाहिँ कुन एसिया हो मैले अलिक कन्फ्युज भयो, त्यो राष्ट्रभरिको एकदम प्रमुख धनी व्यक्तिमा चाहिँ अय्यूब थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी यहाँ अय्यूबको चरित्रको बारेमा हेर्नेछौँ। अय्यूब पहिलोमा निर्दोष व्यक्ति थियो, अय्यूब दोस्रोमा सोझो व्यक्ति थियो, अनि तेस्रोमा ऊ परमेश्वरसँग डराउँथ्यो र चौथोमा ऊ चाहिँ हरेक खराबीबाट अनि हरेक कुराबाट चाहिँ ऊ चाहिँ अलग बस्दथ्यो। उसले चाहिँ आफूलाई चाहिँ के गरेको थियो भन्दा सेट अपार्ट गरेका थियो। उसले चाहिँ अलग बसेको थियो। ऊ चाहिँ पापका कुराहरूबाट, गलत कुराहरूबाट अनि नराम्रा आदतहरूबाट, नराम्रा बानीहरूबाट ऊ चाहिँ छुटिएर चाहिँ परमेश्वरको महिमाको निम्ति, परमेश्वरको सेवाको निम्ति ऊ चाहिँ खटेको व्यक्ति थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज एक अध्यायको 1 पदबाट हामीले सिक्न पर्ने यो कुरा हो कि तपाईँ र म आज परमेश्वरमा कति निर्दोष छौँ, तपाईँ र म आज परमेश्वरमा कतिको सोझो जीवन बिताएका छौँ, तपाईँ र मैले आज के परमेश्वरको डर मान्छौँ, कि तपाईँ र मैले आज परमेश्वरको भयमा जिउँछौँ, कि तपाईँ र म आज सबै खराबीबाट, सबै अशुद्धताबाट, सबै घिन लाग्दा कुराबाट, सबै कुराबाट तपाईँ र म आज के अलग भएका छौँ भनेर यो तपाईँ र मैले प्रश्न सोध्नुपर्छ अय्यूबको जीवनबाट प्रियहरू। हुन्छ, हामी 2 पदमा लाग्नेछौँ। तिनका 7 छोरा र 3 छोरी थिए। अब अय्यूबको 7 छोरा र 3 छोरी थिए रे। 3 पदमा तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। अनि यो कुराले थाहा गर्न सक्छौँ कि अय्यूब एकदम धनदायक व्यक्ति थियो, अय्यूब एकदम धनी व्यक्ति थियो, ऊ चाहिँ एकदम अरबपति व्यक्ति थियो, ऊ चाहिँ एकदम धनी व्यक्ति थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पूर्वका सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान थिए। अनि यो उस देश चाहिँ पूर्वमा पर्थ्यो अनि अय्यूब चाहिँ पूर्वमा सबैभन्दा धनी व्यक्ति थियो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यति मात्र होइन, अय्यूब चाहिँ एकदम महान व्यक्ति पनि थियो। किन उसलाई महान भन्यो भन्दा ऊ एउटा पहिलोमा निर्दोष व्यक्ति थियो, ऊ दोस्रोमा सोझो व्यक्ति थियो, ऊ तेस्रोमा परमेश्वरको डरमा भयमा जिउने व्यक्ति थियो र चौथोमा ऊ दुष्टबाट अलग बस्ने व्यक्ति थियो। त्यो कारणले गर्दा अय्यूबलाई हामी यहाँ महान व्यक्तिको सूचीमा हामी राख्न सक्छौँ। अय्यूबलाई हामी यहाँ महान व्यक्तिको संज्ञा हामी गर्न सक्छौँ। हुन्छ, हामी 4 पदमा लाग्नेछौँ। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिन लागि निम्ताउँथे। यो चाहिँ छोराहरूको चरित्रको बारेमा, व्यवहारको बारेमा हामीले बताएका हामी थाहा गर्न सक्छौँ बाइबलले। 5 पदमा भोज दिने क्रम सिद्धिएपछि अय्यूबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। हेर्नुहोस् त, अय्यूबको जीवन कस्तो थियो, अय्यूबको चरित्र कस्तो थियो, अय्यूबको हृदय कस्तो थियो त यहाँ। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अय्यूबले सधैँ यस्तै गर्थे। 5 पदमा आएर हामी फेरि पनि हेर्न सक्छौँ प्रियहरू, अय्यूबको हृदय कस्तो थियो त परमेश्वरप्रति। अय्यूबको शुद्ध हृदयले परमेश्वरलाई कतिको चाहेको थियो, अय्यूबले परमेश्वरलाई कतिको खोजेको थियो भन्ने कुराहरू हामी यो अय्यूब 1 अध्यायको 5 पदमा आएर थाहा गर्न सक्छौँ। अय्यूबले आफ्नो छोराछोरीलाई जहिले पनि शुद्ध बनाउने काम गर्दथे। के तपाईँ र मैले आज हाम्रो छोराछोरीलाई शुद्ध बनाएका छौँ त परमेश्वरको वचनद्वारा प्रियहरू? यो तपाईँ र मेरो निम्ति यो ठुलो प्रश्न हो। अनि म तपाईँलाई यहाँ धेरै प्रश्नहरू सोध्नेछु।
तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे। अब होम बलि भनेको चाहिँ सङ्गति हो। पुरानो करारमा येशू ख्रीष्ट संसारमा आउनुभएको थिएन, अनि त्यहाँनिर भेडा, निष्कलन भेडा, त्यो थुमाको रगत चाहिँ महापवित्र स्थानको वेदीमा लगेर चाहिँ प्रधान पुजारी हारूनले चाहिँ वर्षमा एकचोटि प्रायश्चितको दिनमा त्यो रगत छर्किन पर्ने थियो। त्यो रगत छर्किसकेपछि ऊ सकुशल साथ त्यो महापवित्र स्थानबाट फर्केर आयो भने सारा इस्राएलीले यो कुरा विश्वास गर्नुपर्थ्यो कि अब हाम्रो पाप क्षमा भयो भन्ने कुरा उनीहरूले मान्नुपर्ने थियो। लेवीको पुस्तकले यो कुरा देखाउँछ कि होम बलिले के कुरा जनाउँछ भने चाहिँ आज होम बलिले चाहिँ सङ्गतिको आवश्यकता छ। क्रिस्ट र तपाईँ र मेरो सङ्गतिको आवश्यकता छ। जसरी अय्यूबलाई यो कुरा थाहा थियो, परमेश्वरको सङ्गति चाहिँ अय्यूबसँग हुनुपर्ने थियो र अय्यूबसँग मात्रै होइन, अय्यूबको शाखा सन्तानसँग परमेश्वरको उपस्थिति, परमेश्वरको सङ्गतिको खाँचो थियो भन्ने कुरा यहाँ होम बलिले प्रतिनिधित्व गरेको हामी थाहा गर्न सक्छौँ। होम बलि भनेको यो चाहिँ एउटा फेलोसिप हो। तपाईँ र मेरो सङ्गति चाहिँ परमेश्वरसँग चाहिँ सदा सर्वदा हुनुपर्छ, अनन्तसम्म हुनुपर्छ भन्ने कुराहरू गरेको हामी थाहा गर्न सक्छौँ। अनि त्यति मात्र होइन, अय्यूबले यहाँनिर बताइदिएको छ, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। ल हेर्नुहोस् त, एउटा बाबुप्रति आफ्नो छोरा र छोरीसँग, छोरीको लागि कति त्याग गर्न पर्ने कुरा, कति आफ्नो छोरा र छोरीलाई चिन्ता गर्नुपर्ने कुरा, आफ्ना छोरा र छोरीलाई कति परमेश्वरको वचनमा हुर्काउन पर्ने कुराहरू यहाँ हामी अय्यूबको जीवनबाट सिक्न सक्छौँ। अय्यूब जस्तो असल पिता पाउनु तपाईँ र मेरो लागि एउटा ठुलो भाग्यको कुरा हो। तपाईँ र मेरो लागि एउटा ठुलो यो बहुमूल्य कुराहरू हो। अय्यूब जस्तो पिता पाउनलाई अय्यूबले आफ्नो छोरा र छोरीले पाप गरे होलान्, सरापे होलान् भनेर दिनौँ परमेश्वरमा होम बलि चढाउँथ्यो, दिनौँ परमेश्वरलाई खुसी बनाउँदथ्यो, दिनौँ परमेश्वरमा उसले सङ्गति स्थापित गर्दथ्यो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ प्रियहरू। अब 6 पदमा हेरौँ। अब यहाँनिर ध्यान टरन भएको छ। अब यहाँ चाहिँ अन्धकारको शक्ति लुसिफर चाहिँ अब अय्यूबलाई आक्रमण गर्न आएको कुराहरू हामी थाहा गर्न सक्छौँ। 6 पदमा हेरौँ। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो भनेर यहाँनिर बताइदिएको छ। अब हिब्रूको अनुसार यसलाई परमेश्वरका छोराहरू भनिदिएको छ। अब शैतानको अर्थ दोष लाउने हो अनि शैतानको अर्को नाउँ दियाबलस हो। अब यो चाहिँ परमेश्वरले चाहिँ अय्यूबलाई चाहिँ यहाँनिर हामी जाँच गरेको कुराहरू देख्न सक्छौँ। अय्यूबको विश्वास कतिको थियो, अय्यूबको स्थिरता कतिको थियो, अनि अय्यूब के साँच्चैकै ऊ चाहिँ परमेश्वरबाट चाहिँ फेल हुन्छ त भन्ने कुराको पनि प्रश्नको उत्तर हामी थाहा गर्न सक्छौँ। यहाँ चाहिँ परमेश्वरले चाहिँ अय्यूबको जाँच गरेको हामी थाहा गर्न सक्छौँ। हामी यहाँनिर यो थाहा गर्न सक्छौँ कि अन्धकारको शक्तिले लुसिफरले चाहिँ परमेश्वरलाई बगाएर चाहिँ अय्यूबको विरुद्ध चाहिँ जाँच गर्न लागेको हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि शैतानले यस्तै मौका खोजेको हुन्छ र त्यो मौकामा यहाँ उसले काम गर्न खोजेको हामी थाहा गर्न सक्छौँ। शैतानले यहाँ परमेश्वरसँग अनुमति मागेको कुरा हामी थाहा गर्न सक्छौँ। 7 पदमा हेरौँ। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। यहाँ चाहिँ बातचित भएका, वार्तालाप भएको कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वर र शैतानको यहाँनिर बातचित भएको छ। कसको बारेमा भन्दा अय्यूबको बारेमा। अब अय्यूब कस्तो व्यक्ति थियो त? अय्यूब निर्दोष व्यक्ति थियो, अय्यूब सोझो व्यक्ति थियो, अय्यूब परमेश्वरसँग डराउँथ्यो, अय्यूब दुष्टताबाट अलग बस्ने व्यक्ति थियो। अय्यूबले परमेश्वरसँग सङ्गति स्थापित गरेको थियो। अय्यूबले आफ्नो छोराछोरीलाई परमेश्वरको वचनमा दोहोऱ्याएको थियो। अय्यूबले आफ्ना छोराछोरीको पाप पनि आफै लिएका व्यक्ति थियो। त्यो कारणले गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ कि शैतानलाई, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीबाट चारैतिर घुमफिर गर्दै आएको हुँ। अब 8 पदमा जानेछौँ हामी। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? हेर्नुहोस् त, यहाँ परमेश्वरले कसलाई सोध्दैछ त? शैतानलाई। कसको बारेमा भन्दा अय्यूबको बारेमा। अब अय्यूब कस्तो व्यक्ति थियो त? अय्यूब निर्दोष व्यक्ति थियो पहिलो नम्बरमा। दोस्रोमा अय्यूब सोझो व्यक्ति थियो। तेस्रोमा अय्यूब परमेश्वरसँग डराउँथ्यो, भय मान्दथ्यो, परमेश्वरलाई आदर गर्ने व्यक्ति थियो। अनि चौथोमा दुष्टताबाट अलग भएको व्यक्ति अय्यूब थियो। आज तपाईँ र म यो चारवटा कुरा गर्न सक्छौँ भने तपाईँ र मलाई परमेश्वरले पनि प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले यो कुरा चाहनुहुन्छ, यो चारवटा कुरा तपाईँ र मेरो जीवनबाट प्रकट भएको होस्। जसरी अय्यूबको जीवनबाट यो चारवटा कुरा प्रकट भएर ख्रीष्टको महिमा भएको थियो र साथसाथै परमेश्वर पिताको प्रशंसा भएको थियो, त्यसै गरी आज यो चारवटा कुराबाट तपाईँ र मेरो जीवनबाट निस्किन सक्यो भने हामीले यो कुरा सिकिसकेका छौँ। अब हामीले यो कुरा देखाउन सक्यौँ, हामीले लागू गर्न सक्यौँ भने प्रियहरू, परमेश्वर पिताको महिमा हुनेछ, परमेश्वर पिताको प्रशंसा हुनेछ प्रियहरू। अब यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ कि 8 पदमा परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। आमेन। आज तपाईँ र मलाई पनि परमेश्वरले यो भनेको चाहनुहुन्छ भने तपाईँले अय्यूब जस्तो धर्मी जीवन जिउनु पर्यो, अय्यूब जस्तो सोझो जीवन जिउनु पर्यो, अय्यूब जस्तो तपाईँले कस्तो जीवन जिउनु पर्यो त? परमेश्वरको उपस्थितिमा रहने, परमेश्वरको डर र भयमा जिउने, परमेश्वरसँग सङ्गति स्थापित गर्ने जीवन तपाईँ र मैले जिउनु पर्यो प्रियहरू। यहाँनिर हामी थाहा गर्न सक्छौँ परमेश्वरले शैतानलाई च्यालेन्ज गर्नुभएको छ, चुनौती गर्नुभएको छ। फेरि पनि म भन्दछु, परमेश्वरको डर राख्ने पहिलोमा र दुष्ट कामबाट अलग रहने दोस्रोमा र त्यो जस्तो निर्दोष चौथोमा र सोझो मानिस पाँचौँमा। पृथ्वीमा अरू कोही छैन अरे, अय्यूब जस्तो व्यक्ति कोही पनि छैन भनेर परमेश्वरले आफै यहाँनिर भनेको हामी थाहा गर्न सक्छौँ। पिता परमेश्वरले अय्यूबको बारेमा चर्चा गरेको हामी थाहा गर्न सक्छौँ प्रियहरू। आज तपाईँ र मेरो पनि परमेश्वरले चर्चा गरेको चाहनुहुन्छ भने तपाईँले अय्यूबको पुस्तकबाट यो शिक्षा पाउनुभएको छ। तपाईँले यो कुरा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा परमेश्वर मलाई अय्यूब जस्तो हुन नसके पनि त्यो चरित्र ममा विकसित गर्नलाई, मलाई विकसित गर्नलाई, मलाई आत्मामा चलाउनलाई तपाईँ परमेश्वरको शान्ति, अनुग्रह र निगाह म माथि सदा सर्वदा रहेको होस् भनी प्रार्थना गर्नुहोस् प्रियहरू। हामी 9 पदमा लाग्नेछौँ। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, अय्यूबले त्यसै परमेश्वरको डर राखेका हुन् त? किन शैतानले यो प्रश्न सोधे थाहा छ? 8 पदमा परमेश्वरले अय्यूब त्यहाँनिर शैतानलाई च्यालेन्ज गरेको थियो। त्यो कारणले गर्दा शैतानले अब परमेश्वरलाई यहाँनिर अय्यूबको विरुद्ध सुराएको हामी देख्न सक्छौँ। 10 पदमा हेरौँ, के तिनलाई तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। अब शैतानले यहाँ के गरिरहेको छ भने पिता परमेश्वरलाई त भनिरहेको छ कि अय्यूबलाई तपाईँले आशिष गर्नुभएको छ, अय्यूबलाई तपाईँले अनुग्रह गर्नुभएको छ, अय्यूबलाई तपाईँले धनी बनाइदिनु भएको छ, तपाईँ सबै कुरा खत्तम पारिदिनुहोस् अय्यूबको जीवनमा र हेर्नुहोस् अय्यूबले तपाईँलाई सराप्ने छ, हेर्नुहोस् अय्यूब तपाईँबाट टाढा हुनेछ, अय्यूबको विश्वासमा डगमगाउनेछ, अय्यूबको विश्वासमा ठुलो भुइँचालो आउनेछ भनेर शैतानले चाहिँ परमेश्वरलाई चाहिँ यहाँनिर उचालेको हामी थाहा गर्न सक्छौँ। परमेश्वरलाई चाहिँ रिस उठाउने काम गरेको हामी थाहा गर्न सक्छौँ। परमेश्वरको विरुद्ध चाहिँ चुनौती पेश गरेको हामी थाहा गर्न सक्छौँ प्रियहरू। आज शैतान कस्तो हुन्छ त? पहिलो पत्रुस 5:8 अनुसार दियाबलस चाहिँ तपाईँ र मलाई चाहिँ गर्जने सिंह झैँ कहिले भेट्यौँ र खाइहालौँ भनेर ऊ चाहिँ चनाको रूपमा हेरिरहेको हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ प्रियहरू। अनि आज हामी होसियार हुनुपर्ने कुरा यही हो। अब 11 पदमा लाग्नेछौँ। अब यहाँनिर शैतानले फेरि पनि परमेश्वरलाई बकाउँदैछ अब अय्यूबलाई खत्तम गर्नको निम्ति। 11 पदमा हेरौँ, तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। ल हेर्नुहोस् त यहाँ शैतानको चाल 11 पदमा के भनिदिएको छ, तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस्, भएभरको सबै खत्तम पारिदिनुहोस् अय्यूबको भनेर यहाँनिर शैतानले परमेश्वरलाई भनेको हामी थाहा गर्न सक्छौँ। र दोस्रो कुरा पनि भनिदिएको छ, पहिलोमा त्यो भनिदियो र दोस्रोमा र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। ल हेर्नुहोस् त शैतानले कति झुट बोल्न सकेको, शैतानले कति कुरा गरेको, परमेश्वरलाई नै सराप्न सक्छ अब अय्यूबले भनेर उसले चाहिँ ठोक्काको साथ यहाँ भनिदिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अब 12 पदमा हेर्नेछौँ हामी। तब परमप्रभुले शैतानलाई भन्नुभयो, ल हेर्नुहोस् है अब परमेश्वरले के भन्छ त शैतानलाई, लौ त देशका जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्यूबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। अब परमेश्वरले यहाँनिर एउटा बाचा बाँध्नु भएको छ, यदि शैतान लुसिफर तैँले अय्यूबको शरीरलाई नाश गरिस् भने म तँलाई नाश गर्नेछु। किन भन्दा पहिलो कोरिन्थीको 3 अध्यायको पुस्तकले के भन्दछ? तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। जसले पवित्र आत्माको मन्दिरलाई नाश गर्दछ त्यसलाई परमेश्वरले अवश्य पनि नाश गर्नुहुनेछ भन्ने कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा परमेश्वरले यहाँनिर भनिदिएको छ, बाचा बाँधेको छ र उहाँले भन्नुभएको छ शैतानलाई कान खोलेर सुन, तैँले सबै कुरा गर्न पाउँछस् तर अय्यूबको शरीरलाई तैँले छुन पाउँदैनस्, किनकि अय्यूबलाई मैले रगत मेरो दाम तिरेर मैले 2000 वर्ष अगाडि किनिसकेको छु। अय्यूब मेरो छोरा हो, अय्यूबलाई मैले रगत हालेर मेरो पवित्र रगतले किनेको छु, मैले दाम तिरेर अय्यूबलाई किनेको छु। तैँले त्यो दामको मूल्य तिर्न सक्दैनस्, तैँले छुन पाउँदैनस् भनेर त्यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। देख्नुभयो त आज हाम्रो परमेश्वर तपाईँ र मलाई कति प्रेम गर्नुहुन्छ। देख्नुभयो त प्रियहरू, आज तपाईँ र म परमेश्वरलाई कति उहाँले हामीलाई खोजिरहनु भएको छ। तपाईँ र मेरो शरीरलाई पनि रक्षा गर्न चाहनुहुन्छ परमेश्वरले। उहाँले तपाईँ र मेरो आत्मा त बचाउनुहुन्छ हुन्छ, तर तपाईँ र मेरो शरीरलाई पनि वास्ता गर्नुहुने परमेश्वर आज तपाईँ र मेरो सामु हुन्छ। अनि के तपाईँ र म यस्तो परमेश्वरको महिमा नगर्ने त? के तपाईँ र म यस्तो परमेश्वरको प्रशंसा नगर्ने त? के तपाईँ र म यस्तो परमेश्वरको जय जयकार नगर्ने त? प्रियहरू, तपाईँ र मेरो यो हृदयले थाम्न सकिँदैन। परमेश्वरले यहाँ भन्नुभएको छ अय्यूबको सबै कुरालाई छो, तर अय्यूबको शरीरलाई नछो। प्रियहरू, आज तपाईँ र मेरो परमेश्वरले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँले तपाईँ र मलाई दाम तिरेर किन्नुभएको छ, तपाईँ र मलाई मोल तिरेर छुटाउनु भएको छ त्यो शैतानको पन्जाबाट। तपाईँ र मलाई त्यो दलदली हिलोबाट निकाल्नु भएको छ। तपाईँ र म पापमा लादिएका थियौँ, तपाईँ र म पापले गाजिएका व्यक्ति थियौँ, तपाईँ र म खत्तम लाचार व्यक्ति थियो, तर परमेश्वरले तपाईँ र मलाई मोल तिरेर छुटाउनु भएको छ। येशू ख्रीष्टलाई पिता परमेश्वरले कलवरीको क्रुसमा झुन्डाउनु भएर तपाईँ र मेरो खातिर नयाँ जीवन दिनुभएको छ। प्रियहरू, आज यस्तो परमेश्वरको हामीले महिमा गर्नुपर्छ, आज यस्तो परमेश्वरको हामीले प्रशंसा गर्नुपर्छ, आज यस्तो परमेश्वरको हामीले जय जयकार अनि गुन्जेमान पार्नुपर्छ। हुन्छ, हामी अगाडि बढौँ। अब के भएको छ? शैतान परमेश्वरको उपस्थितिबाट निस्केर गएको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। अब अय्यूबको जीवनमा शैतानले ध्यान ट्यारन गरेर आक्रमण गरेको हामी थाहा गर्न सक्छौँ। फिल्ममाथि फिल्म सुरु भइसकेको छ। अब गुन्डा आइसकेको छ हिरोलाई खत्तम गर्नलाई। अब हेर्नुहोस् यहाँ अब के के खत्तम गर्छ त शैतानले। अब अय्यूबको भएभरको अब 13 पददेखिबाट सुरु गर्छ। अब शैतानले अब अय्यूबलाई हमला गर्नलाई, अय्यूबको विश्वास डगमगाउनलाई, अय्यूबले चाहिँ परमेश्वरलाई सरापेको होस् भन्ने शैतान चाहन्थ्यो, त्यो कुरा गर्नलाई अब शैतान चाहिँ एउटा भिलेनको रूपमा आएको हामी थाहा गर्न सक्छौँ 13 पददेखि लिएर। अब फिल्म सुरु भइसकेको छ। अब फिल्म अब बिच बिचमा जानेछ अनि ध्यान टरन ध्यान टरन गर्दै भइरहेको छ। हेर्नुहोस् है, अब 13 पदमा लागौँ। एक दिन अय्यूबको छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए अरे। कसको घरमा? जेठा दाजुको घरमा खानपिन गर्दै थिए है। 14 पदमा लागौँ। एउटा समाचार वाहक कुदेर अय्यूब कहाँ आएर भन्यो। अब सन्देश ल्याउने व्यक्ति है समाचार वाहक भनेको। 15 पदमा गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूको नजिकै चरिरहेको बेला सबीहरूले गोठालालाई आक्रमण गरेर मारे र ती सबै लगे अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। अब यहाँ चाहिँ आक्रमण गर्ने व्यक्तिले चाहिँ अय्यूबको के के मारिदिएको छ त? अब गोरुहरू मारिदिएको छ, गधाहरू मारिदिएको छ अनि नजिकै चरिरहेको बेला त्यहाँनिर गोठालाहरूलाई आक्रमण गरेर मारिदिएको छ। पहिलोचोटि यहाँनिर के भयो भन्दाखेरि अब अय्यूबको चाहिँ सम्पत्तिमाथि चाहिँ नाश गरेको हामी थाहा गर्न सक्छौँ। उसको जनावरहरूलाई, उसको गाई अनि उसको यहाँ गोरुहरू मारिदिएको छ, गधाहरू मारिदिएको छ। त्यति मात्र होइन, त्यसलाई हेरचाह गर्ने नोकरहरूले त्यहाँ, माफ गर्नुहोला, गोठालाहरूलाई पनि त्यहाँ मारिदिएको कुराहरू हामी थाहा गर्न सक्छौँ प्रियहरू। अब 16 पदमा हामी हेर्नेछौँ। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। अब दोस्रो समाचार वाहक सन्देश लिएर आयो। के हुन्छ त हेरौँ त। त्यसले भन्यो परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो। ल हेर्नुहोस् त, अय्यूबको दुःखमाथि दुःख, कष्टमाथि कष्ट, आपदमाथि आपद, विपदमाथि विपद आइरहेको हामी थाहा गर्न सक्छौँ। अब के भएको छ दोस्रोमा भन्दा त्यहाँनिर हेर्नुहोस् त, स्वर्गबाट झरेर भेडाहरू चाहिँ भस्म भयो अरे, गोठालाहरू पनि भस्म भयो, भेडा चराउने गोठालाहरू पनि मरे भनेर बताइदिएको छ। आज तपाईँ र मेरो यो जीवनमा यस्तो भएको भए मलाई तपाईँ र मलाई के हुन्थ्यो? ल भन्नुहोस् त प्रियहरू, के तपाईँले सोच्न सक्नुहुन्छ? तपाईँले यो समय आफूलाई अय्यूबको उपस्थितिमा राख्नुहोस्, आफूलाई अय्यूबको ठाउँमा राख्नुहोस् र आफ्नो यो दिमागलाई खेलाउनुहोस् प्रिय एकचोटि, अनि भन्नुहोस् तपाईँ यो समयमा के गर्नुहुन्छ? पक्कै पनि तपाईँले यो समयमा परमेश्वरलाई सराप्नुहुन्छ, तपाईँले परमेश्वरलाई गाली गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई नाना थरी भन्नुहुन्छ। तर अय्यूबले के भने त प्रियहरू? अय्यूबले के पनि भनेन। अय्यूबको विश्वास हेर्नुहोस्, रायोको दाना जत्रो विश्वास थियो अय्यूबको।
हुन्छ, हामी अगाडि बढ्नेछौँ। अझ धेरैभन्दा धेरै नोक्सान पुगेको छ अय्यूबको जीवनमा, उसको सम्पत्तिमा। अब 17 पदमा हेरौँ। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाएर तपाईँका ऊँटहरू आक्रमण गरी लगे। अब यहाँ ऊँटहरूलाई पनि आक्रमण गरेको कुरा हामी थाहा गर्न सक्छौँ। तिनीहरूले नोकरहरूलाई मारेर तपाईँलाई समाचार दिनलाई म मात्र उम्केँ। अब यहाँ चाहिँ सन्देश दिने मान्छे मात्रै बाँचेको छ, अरू सबै मरेको छ। अब को मरे यहाँ? भएभरको नोकर पनि मरेको हामी थाहा गर्न सक्छौँ। अब पहिलोमा हेर्नुहोस्, गोरुहरू मरेको छ, गधाहरू मरेको छ, गोठालाहरू मरेको छ, त्यसै गरी भेडाहरू मरेको छ, भेडा चराउने गोठालाहरू मरेको छ, अनि त्यसै गरी ऊँटहरू पनि मारिदिएको छ, ऊँटहरूलाई पनि समातेर लगेको छ, अनि ऊँटलाई चराउने व्यक्ति पनि मरेको छ। अब भएभरको सम्पत्ति सखा भएको छ अय्यूबको। अब सोच्नुहोस् तपाईँ, अय्यूबको हृदय कस्तो भएको थियो होला? अब म तपाईँलाई एउटा कुरा भन्छु, अय्यूब जहाँ जुन अवस्थामा छ तपाईँ आफै एकचोटि अय्यूब भएर सोच्नुहोस् त, तपाईँ के गर्नुहुन्छ त्यो समयमा? तपाईँ पक्कै पनि भन्नुहुन्छ, हे मेरा परमेश्वर, तपाईँले मलाई किन आपत ल्याउनु भयो? हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? हे मेरा परमेश्वर, तपाईँले मेरो धन सम्पत्तिमाथि किन तपाईँले सराप राख्नुभयो? तपाईँले मेरो धन सम्पत्ति किन खराब पार्नुभयो? तपाईँले मेरो धन सम्पत्तिलाई किन नाश पार्नुभयो भनेर तपाईँले पक्कै पनि परमेश्वरलाई यो प्रश्न सोध्नुहुन्छ प्रियहरू। हो, तपाईँले सोध्नुहुन्छ। म भएको भए म सोध्थेँ प्रियहरू, म ढाँट्दिनँ, म भएको भए म सोध्थेँ, तपाईँ भएको भए पनि तपाईँले सोध्नुहुन्थ्यो। किनकि यहाँ धेरै नोक्सान भएको छ। हेर्नुहोस् त, त्यहाँ जोतिरहेको गोरुहरू मरेको छ, गधाहरू मरेको छ, अनि त्यहाँनिर गोठालाहरू मरेका छ, भेडाहरू मरेका छ, ऊँटहरूलाई आक्रमण गरिदिएको छ, ऊँटहरू हेर्ने मान्छेहरू मरेको छ, नोकरहरू मरेको छ। अब हेर्दै जाउँ अब के के हुन्छ त। 18 पदमा त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। 19 पदमा त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मर्यो अनि समाचार दिन म मात्र उम्केँ। अब सबैभन्दा ठुलो पीडा अय्यूबको जीवनमा यहाँ थपिदिएको छ। उसको छोरा र छोरी मरेको थियो। उसको कतिवटा छोरा र छोरी थियो त? 2 पद अनुसार उसका 7 छोरा र 3 छोरी थिए अरे। ल हेर्नुहोस् त, कति धेरै नोक्सान भएको छ अय्यूबको। उसको आर्थिक अवस्था त नाजुक भयो भयो, शारीरिक अवस्था त नाजुक भयो भयो, उसको आफ्नै आफूले माया गरेको, आफूले 9 महिना कोखमा पालेको त्यो 7वटा छोरा र 3वटा छोरी पनि उसले गुमाएको छ प्रियहरू। अब तपाईँ सोच्नुहोस्, तपाईँ एउटा बाबा भएर तपाईँ सोच्नुहोस्, तपाईँ एउटा पिता भएर सोच्नुहोस्, यदि तपाईँको यो अवस्था भयो भने, तपाईँको यदि छोरा र छोरी यो अवस्थामा मऱ्यो भने तपाईँको हालत के हुन्छ सोच्नुहोस् तपाईँहरू। पक्कै पनि तपाईँहरू रुनुहुन्छ होला, पक्कै पनि तपाईँ कराउनुहुन्छ होला, पक्कै पनि तपाईँ परमेश्वरलाई सराप्नुहुन्छ होला, तपाईँ पक्कै पनि परमेश्वरलाई भन्नुहुन्छ, तँ जस्तो परमेश्वर मेरो जीवनमा नभएको होस्, तँ जस्तो परमेश्वर मेरो हृदयमा नआएको होस्, तँ जस्तो परमेश्वर मलाई चाहिएको छैन भनेर तपाईँले अवश्य पनि भन्नुहुन्थ्यो होला प्रियहरू। तर अय्यूबले के गरे त? अब हामी हेर्न जाँदैछौँ। आज अय्यूबले एउटा आफ्नो छोराछोरीलाई कसरी परमेश्वरको वचनमा डोराउनु पर्छ त्यो कुरा पनि सिकाएको छ। अनि एउटा असल पिताले आफ्नो छोराछोरीप्रति गर्नुपर्ने दायित्व पनि अय्यूबको जीवनबाट सिकाएको छ। अनि अय्यूबले परमेश्वरको उपस्थितिमा कसरी गएको छ त्यो कुरा पनि अय्यूबले सिकाएको छ। अनि अय्यूबले शैतानको हमलाबाट कसरी आफूलाई सुरक्षित राखेको छ त्यो कुरा पनि हामीलाई सिकाएको थाहा गर्न सक्छौँ प्रियहरू। हामी अगाडि बढौँ, आउनुहोस् 19 पदमा भइसक्यो। 20 पदमा यो सुनेर अय्यूब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे। आमेन भन्नुहोस् है जोरसँग। ल हेर्नुहोस् त, अब अय्यूबको बारेमा फेरि चर्चा गर्नेछु, तपाईँलाई लानेछु। अय्यूब 1 अध्यायको 1 पदमा अय्यूब पहिलोमा निर्दोष व्यक्ति थियो, अय्यूब दोस्रोमा सोझो व्यक्ति थियो, अय्यूब तेस्रोमा परमेश्वरसँग डराउँथ्यो, अनि चौथोमा अय्यूब दुष्टताबाट अलग बस्ने व्यक्ति थियो। त्यति मात्र होइन, अय्यूबले परमेश्वरसँग सङ्गति स्थापित गरेको थियो। त्यति मात्र होइन, अय्यूबले आफ्नो छोराछोरीको पाप, गल्ती र अधर्म स्वीकार गरेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यति मात्र होइन, अब अय्यूबले चाहिँ यहाँनिर के गरेको छ भन्दा उसले चाहिँ एउटा एक्सन लिएको छ, अब उसले गर्न पर्ने कार्य गरेको छ। तपाईँ र म यो समयमा रुन्थ्यो होला, तपाईँ र म यो समयमा कराउँथ्यो होला, तपाईँ र म यो समयमा परमेश्वरलाई सराप्थ्यो होला प्रियहरू। तर अय्यूबले परमेश्वरलाई कहिले पनि सरापेन।
अय्‍यूबले परमेश्वरलाई कहिले पनि गाली गरेन। अय्‍यूबले कहिले पनि परमेश्वरलाई तँ यस्तो र उस्तो कहिले पनि भनेन। अय्‍यूबको जीवनबाट सिक्न पर्ने कुरा 20 पदमा हेर्नुहोस्। अय्‍यूबले यहाँनिर के गरेको छ? पहिलो उसले गर्नुपर्ने कार्य गरेको छ। अय्‍यूब यहाँ पहिलोमा उठेको छ, दोस्रोमा उसले लुगा च्यातेको छ, उसले विलाप गरेको छ र चौथोमा उसले कपाल खौरेको छ, उसले शोक मनाएको छ। देख्नुभयो, आज असल विश्वासीले गर्नुपर्ने कुरा यही हो। आज असल प्रभुको छोरा र छोरीले गर्नुपर्ने कुरा यही हो। तपाईँ र म आज जुन अवस्थामा छौँ, आज तपाईँ र म जुन अवस्थामा छौँ, हामी हार खाने होइन, हामी उठ्नु पर्यो। अय्‍यूब जस्तो उठ्नु पर्यो पहिलोमा। अनि दोस्रोमा हामीले परमेश्वरमा पश्चाताप गर्नु पर्यो, तेस्रोमा हामीले परमेश्वरमा फर्किनु पर्यो, अनि हामीले विलाप गरेर परमेश्वरमा फर्किनु पर्यो प्रियहरू। त्यति मात्र होइन, 21 पदमा हेर्नुहोस् त, अय्‍यूबले गर्नुपर्ने कार्य यहाँ कस्तो मजाले गरेको छ। र भुइँमा घोप्टेर घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गे आए अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। आमेन। आज प्रियहरू, तपाईँ र मैले गर्नुपर्ने कार्य यही हो। अय्‍यूबले यहाँनिर पहिलो आफू त्यो समस्या, त्यो अवस्थालाई नहेरिकन उसले परमेश्वरलाई हेरेर ऊ उठेको छ पहिलोमा। अनि दोस्रो उसले चाहिँ लुगा च्यातेको छ। भनेको मतलब उसले चाहिँ अब म चाहिँ केही पनि होइन, म केही पनि गर्न सक्दिनँ, सबै कुरा म परमेश्वरको चरणमा राखिदिन्छु, म मेरो प्राण आत्मा र शरीर म परमेश्वरलाई सुम्पिन्छु भनेर उसले लुगा च्यातेर त्यहाँनिर परमेश्वरमा पश्चाताप गरेको छ। अनि त्यति मात्र होइन, उसले विलाप गरेको छ, कपाल खौरेको छ र उसले अर्को कार्य गरेको छ, सबैभन्दा ठुलो कार्य उसले परमेश्वरको आराधना गरेको छ। प्रियहरू, परमेश्वरको आराधना। के तपाईँ र मेरो जीवनमा यस्तो घटना घट्यो भने तपाईँ र मैले के परमेश्वरलाई आराधना गर्न सक्छौँ? के तपाईँ र मैले परमेश्वरलाई तुरुन्तै महिमा दिन सक्छौँ? के तपाईँ र मैले परमेश्वरलाई तुरुन्तै प्रशंसा चढाउन सक्छौँ? के तपाईँ र मैले परमेश्वरलाई जय जयकार गर्न सक्छौँ? तर अय्‍यूबलाई हेर्नुहोस् प्रियहरू, अय्‍यूबले यो सबै कुरालाई त्यागेर परमेश्वरको आराधना गरेको छ। प्रियहरू, देख्नुभयो त, आज तपाईँ र मेरो जीवनमा परमेश्वरको आराधना गर्नु कतिको ठुलो कुरा रहेछ। अय्‍यूबको जीवनबाट हामीले सिक्नु परेको कुराहरू यो थियो। अय्‍यूब एउटा असल पिता थियो, आफ्नो छोराछोरीलाई परमेश्वरको वचनमा दिनरात डोराउने व्यक्ति थियो। त्यति मात्र होइन, आफ्ना छोराछोरीले गरेका पाप र गल्ती र अधर्म मानिलिने व्यक्ति थियो। अनि त्यति मात्र होइन, अय्‍यूबले परमेश्वरको आराधना गर्ने व्यक्ति थियो। अनि अय्‍यूबले आज यो कुरा देखाउनेछ कि तपाईँ र म जुन अवस्थामा छौँ, जहाँ छौँ, हामीले सबै कुरा बिर्सिनुपर्छ, हामीले सबै कुरा त्याग्नुपर्छ र हामीले परमेश्वरलाई पहिलो स्थान दिइकन परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ, परमेश्वरलाई प्रशंसा दिनुपर्छ। अब म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँको यो अवस्था भएको भए प्रियहरू तपाईँहरू आराधनामा फर्किन सक्नुहुने थिएन। तर यहाँनिर अय्‍यूबले के गरेको छ? तुरुन्तै सबै कुरा त्यागेर, सबै कुरा परमेश्वरलाई समर्पण गरेर, सबै कुरा परमेश्वरको चरणमा क्रुसमा लगेर पहिलो पत्रुस 5:7 भने चाहिँ तिमीहरूको सारा चिन्ता र फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हो, त्यो कुरा अय्‍यूबले जान्दथ्यो। अनि अय्‍यूबले त्यही कुरा परमेश्वर कलवरीको क्रुसमा मारिनु भएको येशू ख्रीष्टको चरणमा लगेर कलवरीको क्रुसमा आफ्नो पीडाहरू राखिदियो, आफ्नो समस्याहरू राखिदियो, आफ्नो हरेक कुराहरू परमेश्वर ख्रीष्टलाई सुम्पिदियो र ऊ फेरि पनि के गरेको छ? उसले परमेश्वरलाई आराधना गरेको छ अनि ऊ फेरि पनि परमेश्वरमा फर्केर आएको छ। प्रियहरू, परमेश्वरले तपाईँलाई यो वचनमा आशिष दिनुभएको होस्। आज म आशा गर्दछु, भरोसा गर्दछु, विश्वास गर्दछु तपाईँहरूले ठुलो आशिष पाउनुभएको छ। परमेश्वरलाई तपाईँले आराधना गर्नुहोस्। एउटा गीत छ अङ्ग्रेजीमा एउटा गीत छ, त्यहाँनिर एउटा गीत छ, म फेरि पनि फर्केर आउनेछु। तर मलाई गाउन आउँदैन, म गाउन आउने भए गाइदिन्थेँ, किनकि यो गीतबाट परमेश्वरको महिमा हुन्थ्यो। तर म गाउने कोसिस गर्छु। नेपालीमा छ एउटा, फर्केर आउनेछु फेरि पनि आराधनामा, येशू केवल तिम्रै हो, म फर्केर आउँछु आराधनामा भन्ने एउटा गीत छ। त्यो मलाई आएन है, तर माफ गर्नु होला, तपाईँलाई आउनुहुन्छ भने तपाईँले त्यो गीत सम्झिनुहोस्। म फेरि पनि फर्केर आउँछु प्रभु तपाईँको चरणमा भनेर अय्‍यूबले भनेको छ। त्यति मात्र होइन, अय्‍यूबले आफ्नो आराधनाको जीवन यहाँ देखाएको छ। अनि यो वचन तपाईँले आराधना गर्ने वर्सिप लिडरहरूलाई सिकाउनु भने धेरै राम्रो हुन्छ।
अनि वर्सिप लिडरलाई मात्र होइन, हरेक परमेश्वरको जनले यो वचन सिक्नुपर्छ, किनकि हामीले परमेश्वरलाई महिमा दिनुपर्छ, हामीले परमेश्वरलाई आराधना गर्नुपर्छ, हामीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। हुन्छ, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। अब अन्तिममा फेरि उत्साह दिन चाहन्छु 21 पदमा, र यहाँनिर अय्यूबले के गरेको छ त? र भुइँमा घोप्टो परेर दण्डवत गरी भने। अङ्ग्रेजीको बाइबलमा हेर्नुहुन्छ भने यहाँनिर बो भनेको छैन, यसलाई वर्सिप भनिदिएको छ। उनले चाहिँ परमेश्वरलाई अब आराधना गरे र उसले भने म आफ्नी आमाको गर्भबाट नाङ्गे आएँ। अनि अय्यूबलाई यो कुरा थाहा थियो कि ऊ आफ्नी आमाको गर्भबाट ऊ नाङ्गे आएका थिए अनि म नाङ्गै फर्केर जानेछु। अनि अय्यूबलाई यो कुरा थाहा थियो कि मलाई परमेश्वरले दिनुभएको जति नै धन सम्पत्ति छ म मरेर केही पनि लाने छैन, त्यो सबै कुरा पृथ्वीमा छोड्नेछ, म चाहिँ मेरो शरीर यही संसारमा म माटोमा मिलाउनेछु, मेरो आत्मा चाहिँ परमेश्वरसँग एक दिन मिलाप हुनेछ भन्ने कुरा अय्यूबलाई थाहा थियो। अनि त्यति मात्र होइन, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्, आमेन। आज तपाईँ र मैले सिक्न पर्ने पाठ यो हो प्रियहरू। तपाईँलाई मैले के यो भन्न सक्छौँ यस्तो अवस्थामा? यस्तो अवस्थामा तपाईँलाई मैले के भन्न सक्छौँ? परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो अनि परमेश्वरको नाउँ चाहिँ धन्यको होस् भनेर के तपाईँलाई मैले भन्न सक्छौँ प्रियहरू? अवश्य सक्दैनौँ। एकदम गाह्रो छ यो अवस्था, एकदम गाह्रो छ यो परिस्थिति, तर हामी ख्रीष्टमा रहेर, हामी ख्रीष्ट केन्द्रित जीवन जिएर हामी यो गर्न सक्छौँ, केवल ख्रीष्टको अनुग्रहद्वारा प्रियहरू। अनि यही उत्साह दिन चाहन्छु तपाईँ र म पनि भन्न सकौँ, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको होस्। हुन्छ, परमेश्वर तपाईँलाई यो वचनबाट आशिष दिनुभएको होस्। मनपर्छ भने अरूलाई पनि सेयर गरिदिनुहोस् अनि आशिषित तुल्याउनुहोस् भनेर म तपाईँलाई बताउन चाहन्छु। हामी छुटिन चाहन्छु। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि आजको वचनलाई हामी यहीँ शेष गर्न चाहन्छौँ। येशू प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यको भन्दछौँ। तपाईँले आज अय्यूबको जीवनबाट एउटा असल पितामा हुनुपर्ने गुण देखाउनु भयो, एउटा धर्मी व्यक्तिमा हुनुपर्ने गुण देखाउनु भयो। तपाईँलाई धन्यवाद। तपाईँले अय्यूबको जीवनबाट हामीलाई आराधना गर्न सिकाउनु भयो, महिमा गर्न सिकाउनु भयो, कसरी हामी तपाईँमा फेरि पनि फर्किन पर्ने, कसरी हामी तपाईँलाई हेर्न पर्ने, तपाईँको क्रुसलाई हेरेर जिउन पर्ने कुराहरू तपाईँले देखाउनु भयो। तपाईँलाई धन्यवाद। हामी फर्केर फेरि पनि तपाईँको आराधनामा आउन सकौँ, फर्केर हामी फेरि पनि तपाईँको उपस्थितिमा आउन सकौँ, फर्केर हामी फेरि पनि तपाईँको घरमा आउन सकौँ भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सुन्नेमाथि आशिष भएको होस्। जति तपाईँलाई नपाएका मानिसहरूले सुन्छन् भने यी वचनबाट ती आत्माहरू बाँच्न सकेको होस्, तपाईँको इच्छा भएमा भनी प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष ख्रीष्ट येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। हस्त फेरि पनि सबैजनालाई जय मसीह।